बालाजुको बाइसधारा अर्थात् हुती पुन्नी एक प्राचीन धार्मिक तीर्थस्थलको रूपमा परिचित छ। बौद्ध र हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रका रूपमा रहेको बालाजु क्षेत्र धार्मिक सहिष्णुता र पर्यटकीय दृष्टिले महत्त्वपूर्ण मानिन्छ। यो दिन विभिन्न देवीको पूजा अर्चना गरेमा फलिफाप हुने जनविश्वास रहिआएको छ। बाइसधारामा नुहाउनाले शरीरका सम्पूर्ण रोग व्याधि हटेर स्वस्थ हुने, पाप पखालिने र परलोकमा समेत पुण्य प्राप्त हुने जनविश्वास पाइन्छ। मल्लकालीन समयमा बालाजुमा नेपाल सम्बत 875मा कान्तिपुरका राजा जयप्रकाश मल्लले 21वटा ढुङ्गे धारा स्थापना गरेको र पछि विक्रम सम्वत 1855मा राजा रणबहादुर शाहले थप एउटा ठूलो ढुङ्गे धारा स्थापना गरेपछि बाइसधाराको नामले यो स्थान प्रख्यात रहन गएको हो। दार्शनिक आचार्य नागार्जुनले बुद्ध भगवानको संस्मरण गरी जामाचो पर्वतमा रहेको गुफामा ध्यान साधना गरी सिद्धि प्राप्त गरेपछि बाइसधारा नजिकैको पर्वतको नाम नागार्जुन रहन गएको किंवदन्ती छ। यसरी नै अन्य थुप्रै किंवदन्तीहरू पनि रहेका छन्।
22 वर्षसम्म हामी बालकै हुन्छौँ, त्यसभन्दा पछि हामी 44 वर्षसम्म हामीले जे जति गर्छौँ नि त्यसको पाप मोचन गर्नको लागि यो 22 धारा नुहाएपछि हाम्रो चाहिँ पाप पखालिन्छ भन्ने एउटा किंवदन्ती हो।
आज बिहान 4:30 बजेबाट सुरु भएको बाइसधाराको मेला भर्न राजधानीभित्र र बाहिर रसुवा, नुवाकोट, काभ्रे, दोलखा लगायतका दर्शनार्थीहरू आएका थिए। मेलालाई व्यवस्थित र सुरक्षित बनाउन बालाजु प्रहरी वृत्त खटेको थियो।
बाँकी कुनै पनि भेहिकलहरूलाई एक्सेस नदिने भनेर त्यो व्यवस्था गऱ्यौँ ताकि यसलाई सहज होस् भनेर। साथसाथै हाम्रो लगभग 200को अराउन्डमा चाहिँ हाम्रो सेक्युरिटी मेन पावरहरू यहाँ खटिया छ, इन्क्लुडिङ हामी कमान्ड पोस्टमा यहाँ बसिरहेको छौँ। त्यो मेलापातमा चाहिँ तपाईँको चोरी हुने, पकेटमारी हुने, कसैको स्न्याचिङ हुने कुराहरूलाई पनि मध्यनजर गरेर हामीले चाहिँ त्यो किसिमको टोली हामी सादा पोसाकमा पनि हामी ठाउँ ठाउँमा टोली खटाएको छौँ।
आजकै दिन विभिन्न जात्रा र पर्व पर्ने भएकाले यस हुती पूर्णिमा अर्थात् बाइसधाराको मेला महिमा पौराणिक ग्रन्थहरूमा समेत विशेष उल्लेख गरिएको पाइन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन रामचित्रकारको साथमा रुबी श्रेष्ठ, काठमाडौँ।